क्रिया के छ?
डीआईजी मनोज केसीको सरुवाबारे के छ तपाईँको प्रतिक्रिया?
एकछिन,
डीआईजी मनोज केसीको सरुवाबारे।
बङ्गलादेशको घटनाबारे अलिकति बताइदिनुहोस् न।
बङ्गलादेशको घटना चाहिँ मुक्त हाल्नुपर्छ, त्यही हो क्या।
डीआईजी मनोज केसीको बारेमा के भन्नुहुन्छ, जुन उहाँको सरुवा गरेको छ अहिलेको सर?
गृहमन्त्रीलाई गृहमन्त्रीलाई
तपाईँकै गृहमन्त्री छ।
मैले किन म जवाब दिएँ तपाईँ गृहमन्त्रीलाई सोध्नुहोस् न।
तर नेपाली काङ्ग्रेस एउटा ट्रान्सप्यारेन्ट पार्टी हो। नेपाली काङ्ग्रेसमाथि आरोप पनि लागेको हुन्छ र त्यसको चाहिँ पुष्टि पनि भएको हुँदैन।
भुटानी शरणार्थी प्रकरणमा तपाईँ दोषी कि निर्दोष?
ल, म निर्दोष हो।
श्याम गेवाली भन्ने बित्तिकै, मनोज केसी भन्ने बित्तिकै नक्कली भुटानी शरणार्थी प्रकरण अनि पूर्व गृहमन्त्री बालकृष्ण खाँण जो नेपाली कङ्ग्रेसका नेता हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण भन्ने बित्तिकै आरजु देउवा राणा। यो त पब्लिकले बोलिरहेको छ। युनुस भन्छन् मानिसहरू भोक र गरिबीको पीडा भोग्न जन्मिएका होइनन्। उनले सबै गरिबहरूको मन जितिरहेका थिए, तर शेख हसिनाले युनुसलाई एउटा गम्भीर आरोप लगाउने गर्थिन्। उनी भन्ने गर्थिन् युनुस गरिबहरूको भोक र गरिबको पीडालाई चाहिँ राहत दिनको लागि जन्मिएका व्यक्ति होइनन्, युनुस भनेको चाहिँ गरिबको रगत चुस्नको लागि जन्मिएको व्यक्ति हो। युनुसको सार्वजनिक प्रोफाइल बलियो भएकै कारण शेख हसिनासँग शत्रुता बढेको त्यहाँका राजनीतिक विश्लेषकहरूले भन्ने गरेका थिए। युनुसलाई बदनाम गर्ने अभियान पनि त्यसबेला चलाइएको थियो।
बङ्गलादेशमा भएको छ त्यो नेपालमा दोहोरिन सक्छ कि सक्दैन?
सक्दैन।
नेताहरूबाट त निराश छन् नि नेपाली जनता।
छैन, नेपालका नेताहरू धेरै सचेत छन्, क्रान्तिकारी छन् अनि दूरदर्शी छन्, जनप्रिय छन्।
भ्रष्टाचारी पनि छन् नि।
नेपालमा यस्तो घटना कसैको आएको नेपालमा भ्रष्टाचारमाथि कारवाही भइरहेको छ।
किनभने
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले शासन र सत्तामा हुँदा व्यक्ति कतिसम्म अन्धो हुन्छ अनि कतिसम्म भ्रममा हुन्छ भन्ने विषय प्रसङ्ग जोड्न चाहन्छौँ। अहिले बङ्गलादेशमा शेख हसिनाले आफ्नो ज्यान जोगाउँदै देश छोडेर भागेकी छन्। तर अहिले शेख हसिना बङ्गलादेशबाट लखेटिएपछि त्यहाँनिर अहिले कसलाई अफर गरिएको छ भन्दा मोहम्मद युनुस, जो प्रोफेसर हुन्, उनलाई अबको अन्तरिम सरकारको नेतृत्व गर्न आग्रह गरिएको छ। हो, को हुन् त मोहम्मद युनुस? हामी यो प्रसङ्ग जोड्नेछौँ। उनलाई शेख हसिनाले कतिसम्म आरोप लगाउने गर्थिन्, कसरी बदनाम गर्ने गर्थिन्, मोहम्मद युनुस र शेख हसिना बीचको शत्रुता के कारणले भएको थियो, यो सबै र युनुसलाई बदनाम गर्नको लागि कसरी अभियानहरू चालिएको थियो भन्ने प्रसङ्ग जोड्नेछौँ। शासन सत्तामा बस्दा व्यक्ति अन्धो हुन्छ। शासन सत्ताको शक्तिको मात यस्तो खतरनाक हुन्छ, उसले कहीँ केही देख्दैन। उसले आफूलाई सर्वे सर्वा, सर्वश्रेष्ठ र सधैँको लागि म अमर छु, मलाई कसैले केही गर्न सक्दैन भन्ने एक किसिमको उन्माद हुन्छ र त्यो उन्माद बढाउनको लागि सहयोगीको काम उनका छेउछाउमा बसेका व्यक्तिहरूले पनि गरिरहेका हुन्छन्। अहिले नेपालमा पनि त्यस्तै देखिएको छ। शासन र सत्तामा बस्नेहरूले आफू र आफ्ना विषयमा आएका भ्रष्टाचारका फाइल अनि काण्डहरू उनीहरू होइन भनिरहेका छन्। हामी भ्रष्टाचार गर्दै गर्दैनौँ, कसैलाई हामी गर्न पनि दिन्नौँ र उनीहरूको नाम जोडिएको भ्रष्टाचारको विषयको कुरा गर्दाखेरि यो त गलत अफवाह हो। आफ्नो र आफ्ना बारेमा आएका विषयलाई उनीहरूले जोर जबरजस्ती प्रष्टीकरण दिइरहेका छन्। तर आम नेपाली नागरिक, आम जनता यो कुरा पत्याउँदैनन्। हो, बङ्गलादेशमा पनि त्यस्तै भएको छ। जसरी मोहम्मद युनुसको बारेमा शेख हसिनाले जुन किसिमले आरोप लगाइन्, उनलाई 100 भन्दा बढी मुद्दाहरू आपराधिक गतिविधिमा भन्दै मुद्दाहरू दर्ता गरिएका छन्। उनलाई जेलको लागि सजाय पनि तोकिएको थियो, तर जनताले पत्याएनन्, जनताले मानेनन्। विश्व समुदायले पनि उनलाई नोबेल पुरस्कारबाट सम्मानित गर्यो। र अहिले हाम्रो नेपालमा पनि यो खालको स्थितिहरू देखिएको छ। त्यसैले दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा हामीले पूर्व गृहमन्त्री बालकृष्ण खाँणसँग गरिएको प्रश्न र उनले म यसमा दोषी छैन भनेर दिएको जवाफ पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अहिले एआइजी श्याम गेवालीलाई उनलाई सीआईबी प्रमुखको जिम्मेवारीबाट हटाइएको छ। श्याम गेवालीलाई जिम्मेवारीबाट मात्र हटाइएको छैन, उनलाई यति धेरै आरोपहरू लगाइएको छ र उनको विषयमा प्रहरी प्रधान कार्यालयले एउटा छानबिन समिति गठन गरेर अनुसन्धान पनि सुरु गरेको छ। र मन्त्री परिषदमा सरुवा गर्नको लागि श्याम गेवालीलाई सीआईबीबाट किन हटाउनु पर्यो भनेर त्यहाँ प्रश्न गर्दाखेरि गृहमन्त्री स्वयंले उनलाई यो यो आरोप लागेको छ, उनी यतिसम्मको बदमासी गरेको एलिगेसन छ भनेर गृहमन्त्रीले त्यहाँ ब्रिफिङ गरेपछि श्याम गेवालीलाई सीआईबीबाट हटाइयो भन्ने सञ्चार माध्यममा समाचार आएको छ। उनलाई कतिसम्मको गम्भीर आरोप लगाइएको छ त्यो विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यति मात्र होइन, हामीले नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पनि त्यहाँ प्रश्न गर्दा यसरी प्रहरीहरूको सरुवा एआइजी श्याम गेवाली, डीआईजी मनोज केसी जो नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा प्रत्यक्ष संलग्न थिए, जसले पूर्व गृहमन्त्री बालकृष्ण खाँणलाई घरैमा गएर पक्राउ गर्नलाई अहम भूमिका निर्वाह गरेका थिए। यी प्रहरी अधिकृतको किन सरुवा गरियो भनेर शेरबहादुर देउवालाई त्यहाँ प्रश्न गर्दा आज शेरबहादुर देउवाले यो प्रश्न मलाई किन गरेको, गृहमन्त्रीलाई गर्नुहोस् भन्ने जवाफ दिएका छन्। गृहमन्त्री तपाईँकै दलको हुनुहुन्छ भन्दा मैले किन यसमा बोल्नुपर्छ, बोल्दिनँ भनेर त्यो खालको जवाब पत्रकारलाई दिएर शेरबहादुर देउवा हिँड्नु भएको छ। उहाँको शेरबहादुर देउवाज्यूको प्रतिक्रिया पनि यहाँहरू समक्ष आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, आज हामीले हेडलाइन विशेषमा विशेष गरी को हुन् मोहम्मद युनुस, जसलाई अहिले बङ्गलादेशमा शेख हसिना लखेटिएपछि अन्तरिम सरकारको नेतृत्व गर्नको लागि आम त्यहाँका युवा र त्यहाँका जनताले मन पराइरहेका छन् र आग्रह गरिरहेका छन्। यो विषय प्रसङ्ग उनलाई कसरी त्यहाँनिर मुद्दाहरू लगाइयो, शेख हसिनाले कतिसम्मको गम्भीर आरोप लगाउने गर्थिन् र मोहम्मद युनुसलाई कतिसम्म त्यहाँनिर त्यहाँको सरकारले दुःख दिएको थियो, यसको हामी फेरिस्त आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र सँगसँगै बङ्गलादेशबाट नेपालले सिक्नुपर्ने पाठ के हो भनेर नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका माननीयले प्रश्न गर्दाखेरि यहाँ त्यसको कुनै असर छैन। बङ्गलादेशलाई स्वतन्त्र गर्नको लागि विश्वेश्वर प्रसाद कोइराला, सुशील कोइराला लगायतका कङ्ग्रेसका नेताहरूको पनि अहम भूमिका रहेको थियो। त्यसैले गर्दाखेरि नेपालमा त्यो खालको खतरा केही पनि छैन, किनभने यहाँका नेताहरू एकदमै स्वच्छ छन्। भ्रष्टाचारको विषयमा नेपाल सरकारले कारवाहीहरू गरिरहेको छ, नेपालहरू निकै नै प्रिय छन् जनतामाझ भनेर त्यो खालको जवाफ पनि दिएका छन्। त्यो जवाफ पनि यहाँहरू समक्ष आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त प्रसङ्ग जोडौँ। यी प्रसङ्गभन्दा अगाडि अलिकता एउटा दुःखद घटना हामी स्मरण गर्न चाहन्छौँ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको आज लगभग 14 दिन भयो। बुधबारकै दिन थियो, सम्भवतः आज पनि बुधबारै हो। आज 14 दिनमा आज एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। शिवपुरी 7 नुवाकोटमा हेलिकप्टर दुर्घटना भएको हो र उडेको 3 मिनेटमा नै यो हेलिकप्टर सम्पर्कविहीन भएको जानकारीहरू आएको छ। कल साइन 9NAJD रहेको हेलिकप्टर दुर्घटनामा 4 जना चिनिया नागरिक र 1 जना पाइलट चाहिँ सबैले त्यहाँ मृत्युवरण गरेका छन् र त्यहाँ मृत्यु हुनेहरूमा एकजना महिला रहेको पनि जानकारीमा आएको छ भने काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीको लागि 1:54 उक्त हेलिकप्टर उडेको थियो। नागरिक उड्डयन प्राधिकरणले जनाएअनुसार हेलिकप्टरका क्याप्टेन अरुण मल्ल थिए, उनको पनि मृत्यु भइसकेको छ। यो दुःखद घटना हो। नेपालको आकाश एकपछि अर्को गर्दै असुरक्षित भन्ने यो मेसेज जानु तपाईँ हामी सबैको लागि दुःखद छ। यो दुःखद घटना स्मरण गर्दै अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ बङ्गलादेशको। बङ्गलादेशपछि हामी प्रसङ्ग जोड्नेछौँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग लिएको प्रतिक्रिया, त्यस्तै गरी पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग लिएको प्रतिक्रिया र बङ्गलादेशको घटनालाई जोडेर कङ्ग्रेसका सांसद नेतासँग लिएको प्रतिक्रियाका विषयमा पनि हामी जोड्नेछौँ। तर प्रसङ्ग जोडौँ बङ्गलादेश। बङ्गलादेशमा जब शेख हसिनाको ज्याजती बढ्दै गयो, हुन त अहिले पनि कतिपय पुराना दलका नेताहरू भन्दैछन् शेख हसिना यति राम्रो विकास गरेकी थिइन्, उनी जस्तो राम्रो नेतालाई बङ्गलादेशका जनताले किन त्यसरी लखेटे होलान् भनेर अहिले पनि त्यहाँको अवस्था देखेर आम जनताहरू भित्रभित्रै गुम्सिए भने कसरी विस्फोट हुँदो रहेछ, जनताको हितमा हामीले काम गर्नुपर्छ, अब हामी कसरी काम गर्ने भन्ने योजना बनाउनु त कता हो कता, बङ्गलादेशका जनताले ठिक होइन बेठिक गरे भन्ने त्यो खालको गुनासो पनि अहिले पुराना दलका केही नेताहरूबाट हाम्रै कानमा परिरहेको छ। आश्चर्य लागेर आउँछ। दर्शकवृन्द, शासन सत्ता भनेको यति त्यसले अन्धो बनाउँछ, यति धेरै त्यसमा नशा हुन्छ, यति ठुलो एडिक्सन हुन्छ व्यक्तिलाई। जब नेतालाई शासन सत्ताको नशा र उन्माद लाग्छ उसले केही पनि देख्दैन। यसको प्रत्यक्ष उदाहरण अहिले बङ्गलादेशमा देखिएको छ। अब हामी यहाँलाई प्रसङ्ग जोड्छौँ कि बङ्गलादेशको अन्तरिम सरकारको नेतृत्व गर्न प्रस्ताव गरिएका जो मोहम्मद युनुस छन् उनी को हुन्? हो, मोहम्मद युनुस उनी प्रोफेसर हुन्। उनले अर्थशास्त्रमा विद्यावारिधि अर्थात् PhD गरेका छन्। सन् 2006मा युनुसले बङ्गलादेशमा गरिबी उन्मूलनका लागि गरेको विशेष प्रयास भन्दै नोबेल पुरस्कारबाट उनलाई सम्मानित गरिएको थियो। युनुसको जन्म सन् 1940 जुन 28मा भएको थियो। यति बेला उनी 84 वर्षको उमेरमा पुगेका छन्। युनुसले सन् 1983मा बङ्गलादेशमा ग्रामीण ब्याङ्कको स्थापना गरेका थिए, जसले गरिबहरूलाई ससाना ऋणहरू चाहिँ उपलब्ध गराउन मद्दत गरेको थियो। बङ्गलादेश लघु कर्जाको लागि विश्वव्यापी रूपमा यो विषयमा प्रशंसा पाएकै मुलुकमा पर्छ। ग्रामीण ब्याङ्कका कारण त्यहाँ ठुलो सङ्ख्यामा आम मानिसले जीवनस्तर उकासेका छन् भन्ने एउटा यो खालको कुराहरू पनि स्थापित छ विश्वभरि। युनुसले सन् 2011मा युनुस सोसल बिजनेस ग्लोबल इनिसिएटिभ्सको स्थापना पनि गरेका थिए। कहिले? सन् 2011मा। अब अलिकति हामी प्रसङ्ग जोडौँ। सन् 2006मा युनुसले बङ्गलादेशमा गरिबी उन्मूलनका लागि गरेको विशेष प्रयासका लागि भनेर जब नोबेल पुरस्कार प्राप्त गरे, युनुस बङ्गलादेशमा मात्र होइन विश्वमा नै विभिन्न पुरस्कारहरूबाट पनि पछि सम्मानित हुन थाले। युनुसले विभिन्न अन्तर्राष्ट्रिय स्तरका अवार्डहरूबाट सम्मानित हुन थालेपछि सन् 2007 को फेब्रुअरी 18मा नागरिक शक्ति नामको राजनीतिक पार्टी पनि उनले गठन गरेका थिए। जुन साल उनले सन् 2007मा यो नागरिक शक्ति नामको राजनीतिक पार्टी गठन गरे, त्यसै साल त्यहाँका शासकले आफूलाई खतरा हुन सक्छ भन्ठानेर होला सम्भवतः उनीहरूले के गरे भन्दाखेरि युनुसलाई त्यही साल श्रम कानुनको सीमा उल्लङ्घन गरेको आरोपमा 6 महिनाको त्यहाँनिर जेल सजाय पनि सुनाइयो। त्यो आरोपमा फेरि पछि अदालतले उनलाई धरोटीमा रिहा गरियो। युनुस उनी मात्र बङ्गलादेशमा होइन, अन्तर्राष्ट्रिय स्तरमा उनी निकै चर्चित व्यक्ति हुन्, सम्मानित व्यक्ति हुन्। अब केही म अवार्डको एउटा प्रसङ्ग जोड्न चाहन्छु। उनले युनुसलाई बङ्गलादेशमा मात्र होइन, सन् 2012मा स्कटल्यान्डको ग्लासगो क्यालेडोनियन विश्वविद्यालयको कुलपति पनि बनाएको थियो। युनुस विभिन्न अन्तर्राष्ट्रिय स्तरका अवार्डबाट सम्मानित हुने क्रममा अमेरिकाले सन् 2009मा United States Presidential Medal of फ्रिडमबाट सम्मानित गरेको थियो। यो एउटा केही उदाहरणमध्येका केही उदाहरण हुन्। यत्तिका सम्मानित व्यक्तिलाई त्यहाँको शासकले, अघि मैले प्रसङ्ग जोडिहालेँ, श्रम कानुनको उल्लङ्घन गरेको भन्दै आरोप लगायो र त्यो आरोपमा उनलाई 6 महिनाको जेल सजाय पनि तोकियो। त्यति मात्र होइन, त्यसमा त उनी धरौटीमा पछि निस्किए। उनलाई त्यसपछि 23 लाख डलरको हिनामिना गरेको अभियोगमा पनि जेल सजाय सुनाइएको थियो। युनुसको समग्र मुद्दा हेर्दाखेरि उनलाई त्यतिले मात्र पुगेन, लगभग 100 भन्दा पनि बढी आपराधिक क्रियाकलापमा संलग्न भन्दै उनलाई आपराधिक मुद्दाहरू क्रिमिनल ल अन्तर्गत चाहिँ हुने मुद्दाहरू चाहिँ उनलाई त्यहाँनिर लगाइयो। युनुसको एउटा नारा निकै नै चर्चित छ। युनुसको, मानिसहरू भोक र गरिबीको पीडा भोग्न जन्मिएका होइनन्। यो नारा विश्वव्यापी रूपमा नै उनको चर्चित छ। युनुस भन्छन्, मानिसहरू भोक र गरिबीको पीडा भोग्न जन्मिएका होइनन्। उनले सबै गरिबहरूको मन जितिरहेका थिए, तर शेख हसिनाले युनुसलाई एउटा गम्भीर आरोप लगाउने गर्थिन्। उनी भन्ने गर्थिन्, युनुस गरिबहरूको भोक र गरिबको पीडालाई चाहिँ राहत दिनको लागि जन्मिएका व्यक्ति होइनन्, युनुस भनेको चाहिँ गरिबको रगत चुस्नको लागि जन्मिएको व्यक्ति हो। यस्तो खालको गम्भीर आरोप शेख हसिनाले सार्वजनिक कार्यक्रममा बोल्दै लगाएकी थिइन्। युनुसको सार्वजनिक प्रोफाइल बलियो भएकै कारण शेख हसिनासँग शत्रुता बढेको त्यहाँका राजनीतिक विश्लेषकहरूले भन्ने गरेका थिए। युनुसमाथि 100 भन्दा बढी मुद्दा दर्ता गरिएकै थियो। युनुसलाई त्यतिले पनि नपुगेर उनलाई बदनाम गर्न त्यहाँको शासकको दलका कार्यकर्ताहरूलाई हराएर समलैङ्गिकतालाई बढावा दिएको आरोप लगाउँदै एउटा युनुसलाई बदनाम गर्ने अभियान पनि त्यसबेला चलाइएको थियो। युनुसको अहिले जब शेख हसिना लखेटिन् त्यसपछि उनले दिएको एउटा प्रतिक्रिया छ। उनले भनेका छन्, शेख हसिना लखेटिएपछि आज बङ्गलादेशका सबै जनताले स्वतन्त्र महसुस गरिरहेका छन्। त यसले के देखाउँछ भने शासक यति अन्धो हुन्छ। शेख हसिनाले कहिले पनि यो बुझ्न सकिनन् कि युनुसको पपुलारिटी कति छ। आम नागरिकले, त्यहाँका आम व्यक्तिले, सर्वसाधारणले, गरिबहरूले युनुसलाई मनमा कसरी राखेका छन्, आफू कसरी घृणित भइरहेको छु, जनताले कसरी हाम्रा चाहनाभन्दा विरुद्ध तिमीले काम गर्यौ, तिमीले ठिक गरेनौ है शेख हसिना भनेर भनिरहेको त्यो आवाज उनको शासनको उन्मादले कहिले पनि सुन्न सकेन। न त छेउछाउकाले उनलाई सजग गराए, न उनले सुन्न सकिन्। त्यसैको फलस्वरूप शेख हसिनाको शासन मात्र ढलेन, उनी आफै पनि सरकारबाट बाहिरिने होइन, देशबाट नै बाहिरिन पुगिन्। र अहिले त्यहाँको बार एसोसिएसनले अहिले शेख हसिनालाई भारतलाई पत्रचार गरिसकेको छ कि हामीलाई बुझाइदिनुहोस्, उनले धेरै युवाहरूको ज्यान लिएकी छन्, उनले धेरैको हत्या गरिन्, त्यसैले उनलाई लुकेर अन्य कुनै देशमा बस्ने छुट छैन, त्यसको सजाय शेख हसिनाले भोग्नुपर्छ। त्यसैले भारत र बङ्गलादेशको सम्बन्ध हामी जस्तो राम्रो छ यस्तै राम्रो कायम राख्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि शेख हसिनालाई बङ्गलादेश सरकारको अब भन्ने अन्तरिम सरकारको जिम्मा लगाइदिनुहोस् भनेर पत्रचार पनि गरिसकेको छ। त्यसैले भन्छौँ हामी दर्शकवृन्द, हाम्रो देशका शासन सत्तामा बस्ने शासकहरूलाई पनि अब तपाईँहरूको कुरा जनताले पत्याउँदैनन्। तपाईँहरू समाचारहरू पनि हेर्ने गर्नुहोस्, त्यहाँभित्रका कमेन्ट्सहरू हेर्ने गर्नुहोस्, तपाईँका छेउछाउकाले भन्ला, यसै गरी शेख हसिनालाई जस्तै बेवकुफ बनाउलान्, उल्टो उल्टो कुरा सिकाउलान्। तपाईँहरू त्यसरी नसुन्नुहोस्, जनताको आवाज हेर्नुहोस्। आज तपाईँहरू भ्रष्टाचारीलाई हामी कारवाही गरिरहेका छौँ भन्ने र जसरी युनुसलाई एकपछि अर्को गर्दै मुद्दा लगाउने, भएको नभएको मुद्दा लगाउने, जेल सजाय तोक्ने, यो खालको अवस्था भइरहेका युनुस आज कसरी आम बङ्गलादेशका जनताको प्रिय पात्र बन्न सफल भए, अन्तरिम सरकारको नेतृत्व गर्न अहिले आग्रह भइरहेको छ। यो कुरा बुझ्नु जरुरी छ। शासकले लखेट्दैमा जनताको अप्रिय हुन सक्दैन। शासकले जबरजस्ती स्थापित गरेको भाष्य जनताले पत्याउँछन् भन्ने पनि छैन। यो कुरा अहिलेका शासकले हेक्का राख्नु जरुरी छ। हामी यही आग्रह गर्छौँ। त अब प्रसङ्ग हामी कहाँ जोड्छौँ भने एआइजी श्याम गेवाली र डीआईजी मनोज केसी, यी दुईटा प्रहरी अधिकृत एउटा यस्ता पात्र हुन् जो पात्र भन्नेको नाम लिने बित्तिकै जनताले सिधा के बुझ्छन् भने नक्कली भुटानी शरणार्थी प्रकरण, त्यसमा भएका इन्भेस्टिगेसन र अहिले पछिल्लो समयमा बेचन झा, प्रतीक थापा लगायतका पक्राउ, पूर्व गृहमन्त्री बालकृष्ण खाँण पक्राउसम्मका कुराहरू जनताले प्रष्ट बुझेका छन्। कुनै कन्फ्युजन छैन। जतिसुकै ढाकछोप गरे पनि यो कुरा लुक्नेवाला छैन, प्रष्ट छ। अब अहिले डीआईजी मनोज केसीको पनि सरुवा भयो, उनको त सरुवा भयो। अब अहिले एआइजी श्याम गेवालीलाई गम्भीर प्रकृतिका आरोपहरू लगाएर सीआईबी प्रमुखबाट हटाइएको छ। त दर्शकवृन्द, कस्ता खालका गम्भीर प्रकृतिको आरोपहरू लगाइएको छ त्यो विषय प्रसङ्ग हामी यहाँहरूलाई फेरिस्त बताउनेछौँ। त्योभन्दा अघि अहिलेको प्रहरी अधिकृतहरूको सरुवा किन गरियो, डीआईजी मनोज केसीको सरुवा किन गरियो भन्दै नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्दा शेरबहादुर देउवाको त्यहाँ प्रस्तुति कस्तो रह्यो, शेरबहादुर देउवाको प्रतिक्रिया अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
क्रिया के छ?
डीआईजी मनोज केसीको सरुवाबारे के छ तपाईँको प्रतिक्रिया?
के अरे
एकछिन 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 एकछिन, बङ्गलादेशको घटनाबारे अलिकति बताइदिनुहोस् न।
डीआईजी मनोज केसीको सरुवाबारे।
बङ्गलादेशको घटना चाहिँ मुक्त बहाल्नुपर्छ, त्यही हो क्या।
डीआईजी मनोज केसीको बारेमा के भन्नुहुन्छ, जुन उहाँको सरुवा गरेको छ अहिलेको सर?
गृहमन्त्रीलाई बडा के गृहमन्त्रीलाई सोध्नु, मैले किन म जवाब दिएँ तपाईँलाई?
तपाईँकै गृहमन्त्री छ,
गृहमन्त्रीलाई सोध्नुहोस् न।
तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, कङ्ग्रेसका सभापति।
शेरबहादुर देउवाको प्रतिक्रिया, उहाँको उत्तर दिने शैली यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ कि अहिले एआइजी श्याम गेवालीलाई के के आरोप लगाइएको छ, सुन्नुहोस्। अब हामी भन्छौँ एआइजी श्याम गेवालीलाई सहकारीको फाइल दबाएको, सुन तस्करलाई सघाएको, अनुसन्धानको दायरामा ल्याउनु पर्नेलाई उन्मुक्ति दिएको, बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा संलग्न व्यक्तिहरूसँग नियमित सम्पर्कमा रहेको, बैंकिङ कसुरका व्यक्तिसँग शङ्कास्पद सम्बन्ध रहेको र केही व्यक्तिमाथि अनावश्यक धरपकड गरेको विषयमा छानबिन सुरु गर्नुपर्ने भएकाले यस्ता व्यक्तिलाई सीआईबीको जस्तो प्रमुख पदमा राख्दा प्रमाणहरू नष्ट गर्न सक्ने र आफ्नो अधिकारको पदको दुरुपयोग गर्न सक्ने सम्भावना रहेका कारण श्याम गेवालीलाई हामीले सरुवा गर्नुपर्ने भयो भनेर क्याबिनेट बैठकमा चाहिँ गृहमन्त्रीबाट यो खालको ब्रिफिङ भयो भन्ने कुराहरू बाहिर आएको छ। अब यो पुष्टि होला नहोला, जनताले पत्याउने कि नपत्याउने, अघि हामीले प्रसङ्ग जोड्यौँ नि बङ्गलादेशको, जतिसुकै सरकारले आरोप लगाए पनि त्यो आरोपलाई जनताले पत्याउँछन् र त्यो आरोप जनता माझमा चाहिँ स्थापित हुन्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन भन्ने कुराको ठुलो प्रमाण त बङ्गलादेशले दिइरहेको छ भर्खरै मात्र। किनभने श्याम गेवाली भन्ने बित्तिकै, मनोज केसी भन्ने बित्तिकै नक्कली भुटानी शरणार्थी प्रकरण अनि पूर्व गृहमन्त्री बालकृष्ण खाँण जो नेपाली कङ्ग्रेसका नेता हुन्, नक्कली भुटानी शरणार्थी प्रकरण भन्ने बित्तिकै आरजु देउवा राणा, यो त पब्लिकले बोलिरहेको छ। खैर जे होस्, अब यसलाई जनताले कसरी लिए, कसरी लिइरहेका छन् यो विषय त छँदै नै छ। तर नक्कली भुटानी शरणार्थीको विषयको प्रकरणको विषयमा पूर्व गृहमन्त्री बालकृष्ण खाँणलाई पनि आज प्रश्न गरिएको छ। बालकृष्ण खाँणले जवाफ दिएका छन्, यसमा मेरो कुनै दोष छैन। बालकृष्ण खाँणको जवाफ पनि सुनौ।
व्यापक रूपमा तपाईँमाथि आरोपहरू लाग्यो नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ भुटानी शरणार्थीको विषयमा?
ल, अब समयले चाहिँ नि बिस्तारै सबै कुरा तथ्य कुरा आउला।
नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी, तर कस्तो भयो भने पछिल्लो अवस्था हेर्ने हो भने नेताहरूको काम कारबाहीले लार्जेस्ट पार्टीभन्दा पनि भ्रष्टाचार गर्ने पार्टी भनेर आरोप लाग्यो नि।
अनि नेपाली काङ्ग्रेस एउटा ट्रान्सप्यारेन्ट पार्टी हो। नेपाली काङ्ग्रेसमाथि आरोप पनि लागेको हुन्छ र त्यसको चाहिँ नि पुष्टि पनि भएको हुँदैन।
भुटानी शरणार्थी प्रकरणमा तपाईँ दोषी कि निर्दोष?
ल, म निर्दोष हो।
पूर्व गृहमन्त्री बालकृष्ण खाँणको जवाफ यहाँहरूले सुनिसक्नु भएको छ। अहिलेका एआइजी श्याम गेवालीलाई जुन अघि मैले भने जुन आरोपहरू लगाइएको छ त्यो आरोपको विषयमा छानबिन गर्नको लागि प्रहरी प्रधान कार्यालयले एआइजी टेक प्रसाद राईको नेतृत्वमा छानबिन समिति बनाएको छ र यो समिति बनाएर छानबिन भइरहेको कुरा अहिलेका आइजी नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुँवरले राज्य व्यवस्था तथा सुशासन समितिमा नै यो कुराको जानकारी चाहिँ गराएका थिए। अब यो छानबिन समितिले के गर्छ, कसरी जान्छ, आफ्नो ठाउँमा छँदै नै छ। र अहिलेको कङ्ग्रेस एमालेको जुन गठबन्धनको सरकार बनेको छ, सबै जनताले भनिरहेका छन् गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण र विभिन्न भ्रष्टाचारका मुद्दाका फाइलहरू नखोल्ने प्रपञ्च, खोले पनि कमजोर बनाएर खोल्ने, आफू र आफ्नोलाई जोगाउने गरी खोल्ने, प्रमाणहरू नष्ट गर्ने खतरा, यो त पब्लिकले बोलिरहेको छ। यो खालको स्थिति छ। र अहिले मैले किन आज मोहम्मद युनुस प्रोफेसरको मैले किन प्रसङ्ग जोडेँ बङ्गलादेशको भन्दा, यी मोहम्मद युनुसलाई पनि धेरै आरोपहरू लागेका थिए। हुन त मैले फेरि मोहम्मद युनुसको हाइटमा त्यो तुलना चाहिँ गर्न खोजेको होइन है दर्शकवृन्द, यो फेरि नबुझिदिनु होला। मैले खालि प्रसङ्ग के जोडेको भने शासन सत्तामा हुनेहरू शासन शक्तिको यति ठुलो उन्मादमा हुन्छन्, उनीहरूले कुनै कुराको भ्याउ नै पाउँदैन। जब भ्याउ पाउँछन् वान वेमा गएको हुन्छ, ब्याक हुने ठाउँ हुँदैन, फर्किने ठाउँ हुँदैन। अहिले शेख हसिनाका छोरा नै छक्क परिरहेका छन्, हामीले त सोचेकै थिएनौँ उनी अमेरिकामा बस्छन्। अगाडि नै यो कुराहरू थाहा भयो भने राम्रो हो।
सबै कुराहरू बिग्रिसकेपछि, बितिसकेपछि थाहा भयो भने केही पनि हुँदैन, हामी पछाडि फर्केर जानै सक्दैनौँ। त्यसैले यो बङ्गलादेशको घटनाको विषयलाई लिएर नेपाली कङ्ग्रेसका माननीय सांसद नेता विमलेन्द्र निधिलाई बङ्गलादेशको घटनालाई कसरी लिनुभएको छ, त्यहाँको घटनाबाट नेपालका नेताहरूले, दलहरूले नेपालले सिक्ने पाठ के हो भन्ने प्रश्नमा विमलेन्द्र निधि भन्छन्, त्यहाँको घटना यस्तो यस्तो हो। विश्वेश्वर प्रसाद कोइरालादेखि सुशील कोइरालासम्मले बङ्गलादेशलाई आजाद गर्नको लागि भूमिका निर्वाह गर्नुभएको थियो। बङ्गलादेशमा शान्ति होस् भन्ने कुरा नेपाली कङ्ग्रेस चाहन्छ। नेपालमा त्यस्तो मान्छेमा वितृष्णा हुने त्यस्तो खालको अवस्था हामीले देखेका छैनौँ, किनभने यहाँका नेताहरू जनतामा प्रिय छन्। अनि भ्रष्टाचारको विषयमा कुरा गर्दा नेताहरूको नाम भ्रष्टाचारमा किन आइरहेको छ भन्दा कहाँ आएको छ, भ्रष्टाचारमा कसैले गरेको छ भने त कारवाही भइरहेको छ भनेर बडा सरल तरिकाले विमलेन्द्र निधिले जवाफ दिएका छन्। विमलेन्द्र निधिको यो जवाफ पनि सुन्यौँ।
बङ्गलादेशको घटनालाई हामीले बहुत गम्भीर घटनाको रूपमा लिइरहेका छौँ। बङ्गलादेशको निर्माणको बेलामा नेपाली काङ्ग्रेसले सक्रिय रूपमा योगदान गरेको थियो। सुशील कोइराला, चक्र बास्तोला, बीपी कोइराला, सरी बीपी कोइरालाको बारेमा त्यसै बङ्गलादेशको जुन निर्माण भयो, स्थापना भयो, त्यो लडाइँमा नेपाली काङ्ग्रेसले साथ दिएको हो।
बङ्गलादेशको निर्माणमा
अब बङ्गलादेशमा जुन अहिले निर्वाचित प्रधानमन्त्री देश छोडेर बाहिर जानु परेको छ, त्यो आश्चर्यजनक र दुःखद घटना हो। हामी अहिले बङ्गलादेशको घटनाक्रमले निहालिरहेका छौँ। त्यहाँ हाम्रो नेपाली विद्यार्थीको सुरक्षाको लागि सरकारसँग हामीले सक्रियता अग्रसरता लिन माग गरेका छौँ। आज गृहमन्त्रीले र परराष्ट्र मन्त्रीले सदनमा यो हाम्रो बैठकमा विषय प्रवेश गराउनु भएको छ। मैले पनि यहाँ बोलेको छु आज। र हामी चाहन्छौँ बङ्गलादेशमा तत्काल नै शान्ति कायम होस्। त्यहाँ अल्पसङ्ख्यक हिन्दूहरूमाथि जुन आक्रमण भइरहेको छ, मन्दिरहरूमाथि आक्रमण भइरहेको छ, रोकियोस्, शान्ति बहाली होस्। त्यहाँ लोकतन्त्र र नागरिक सरकार यथाशीघ्र हामी बङ्गलादेशमा हेर्न चाहन्छौँ।
जसरी जुन घटना बङ्गलादेशमा भएको छ त्यो नेपालमा दोहोरिन सक्छ कि सक्दैन?
हजुर हजुर, सक्दैन,
किनभने नेताहरूबाट त निराश छन् नि नेपाली जनता,
छैन। नेपालका नेताहरू धेरै सचेत छन्, क्रान्तिकारी छन्, अनि दूरदर्शी छन्, जनप्रिय छन्।
भ्रष्टाचारी पनि छन् नि।
नेपालमा यस्तो घटना कसैको आयोजना गर्न सक्दैन।
किनभने अब
नेपालमा भ्रष्टाचारमाथि कारवाही भइरहेको छ अरू देशभन्दा पनि।
विमलेन्द्र निधिको जवाफ यहाँहरूले सुन्नुभयो। खैर जे होस्, नेपाली जनताले अहिले सरकारको गतिविधिलाई कसरी हेरिरहेका छन्, कसरी निहालिरहेका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओली स्वयं बोलिरहनु भएको छ, आजसम्म मैले भ्रष्टाचार गरेको छैन, गर्नेलाई म छाड्दा पनि छाड्दिनँ, कुनै किसिमको गल्ती जीवनमा मबाट भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हाम्रो राजनीतिक नियुक्ति होइन, खारिएका कर्मचारीलाई त्यहाँ पठाइएको हो। यदि हामीले कोही खराब व्यक्तिलाई पठायौँ भने पनि त्यस्ता संवैधानिक निकायमा संसदीय सुनवाई समिति भन्ने छ जसले रोक्दछ भनेर यो खालको कुरा गरिरहनु भएको छ। जनता हाँसिरहेका छन्। अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको नियुक्ति नै संविधानको कुन धाराबाट गरेको भन्ने अहिलेसम्म थाहा छैन। रिट परेको छ, अदालतले व्याख्या गरेको छैन। संसदीय सुनवाई समितिको कुरा गर्नुहुन्छ, संसद भङ्ग गरेपछि समितिहरू पनि भङ्ग भए, संसदीय सुनवाई समिति पनि सकियो। संसदीय सुनवाई समिति नभएको बेला केपी ओलीजीले आफै नियुक्ति गरेको, मजाले जागिर खाइरहेका छन् अख्तियारका प्रमुखले। संसदीय सुनवाई समिति अहिलेका अख्तियार प्रमुखले फेस गरेकै छैनन्। प्रधानमन्त्री एउटा कुरा बोलिरहनु भएको छ, जनता हाँसिरहेका छन्, किनकि त्यो कुरामा कुनै सत्यता नै छैन। गराइ एउटा छ, बोली एउटा छ। होला हिजोको दिनमा के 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 गरेर राजनीति भयो होला, जनताले पत्याए पनि होलान्, तर त्यसरी सधैँ चल्दैन। अब यो शेख हसिनाको विगतलाई हामीले फेरि यहाँ फेरिस्त दिन थाल्यौँ भने निकै लामो हुन्छ। उनको पितादेखिको 1970देखिको 75मा भएको हत्यादेखि लिएर 81को कुराहरूदेखि लिएर धेरै कुराहरू आउँछ। उनी पटक पटक शासन सत्तामा गएका कुराहरू धेरै कुराहरू छन्। त्यसैले गर्दा सधैँ शेख हसिनाको जुन तरिका थियो, जुन स्टाइल थियो, त्यो त चलेन, त्यो त टिकेन। श्रीलङ्कामा पनि भाग्नु पर्यो शासक देश छोडेर। खैर अफगानिस्तानको प्रसङ्ग त अलि फरक होला, तालिबान जस्तो विद्रोही समूह त्यहाँ खडा भयो। त्यसैले गर्दाखेरि शासन र सत्ताको उन्मादबाट अलिकता बाहिर निस्कनको लागि आग्रह गर्दै, जनताका आवाज सुन्नको लागि जनताका चाहना बुझ्नको लागि उन्मादमा नजानुहोला, एग्रेसिभ भएर नजानुहोला। जनताले हेरिरहेका छन्, बोलिरहेका छन्, कमेन्टहरू गरिरहेका छन्। यो खालको स्थिति छ, यसलाई ध्यानमा राख्नुहोला, किनभने यो आग्रह भनेको हाम्रो देशमा कुनै पनि किसिमको दुर्घटना नहोस् भन्नको लागि नै यो खालको आग्रह हो। देश र जनतालाई शिरोधार्य गर्नुहोला, जनताको आवाज सुन्नुहोला भनेर फेरि पनि भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।